जबसम्म यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई मृत्यु डण्ड दिइदैन नि, तबसम्म गाह्रै छ हाम्रो देशमा सुशासन आउनको लागि। विडम्बना।
प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव हुन् आदर्श कुमार श्रेष्ठ। नेपाल सरकारको सचिव सरहको सेवा सुविधा लिएर भदौ 29 गते नै उनी प्रधानमन्त्रीको प्रमुख स्वकीय बनेका थिए। तर त्यसको 5 दिनमै असोज 2 गते श्रीमती सङ्गीता श्रेष्ठलाई नेपाल सरकारकै सहसचिव स्तरको सेवा सुविधा दिएर स्वकीय सहसचिव बनाए। त्यसपछि क्रमशः अन्य नातागोताका कमला श्रेष्ठ, पुनम श्रेष्ठ र रविना श्रेष्ठ लगायतका साली र भान्जी पर्नेहरूलाई अनधिकृत र नासु सरहको नियुक्ति दिलाए। अहिले आदर्शकै परिवारभित्रबाट 5 जनाको समूह सचिवालयमा भएपछि चर्को आलोचना भइरहेको छ। नहोस् पनि कसरी? हजारौं जेन्जीहरू सडकमा उत्रिए, 19 युवाले छाती थापेर गोली खाए, बानेश्वरको सडक रगत लतपतियो, त्यसकै कारण 77 जना मारिए। त्यही रगतको बलिदानीमा बनेको सरकारमा आदर्श जस्ता भ्रष्ट स्वभावका मानिसहरूले परिवारलाई जागिर दिए। योभन्दा ठुलो कुकर्म अरू के हुन्छ? आदर्श तिनै व्यक्ति हुन् जो सर्वोच्च अदालतको IT शाखामा कार्यरत हुँदा मुद्दा फैसला प्रक्रियामा बिचौलियाको काम गर्थे भन्ने आरोप सार्वजनिक भएको छ। कल्याण श्रेष्ठ र सुशीला कार्की नै प्रधान न्यायाधीश भएका बेला पनि मुख्य सहयोगी तिनै थिए भन्ने खुलेको छ।